नमस्कार साथीहरू, आज हामी सूर्योदय ओमी लघुवित्तको एफपिओको बारेमा जानकारी लिन गइरहेका छौँ। एफपिओ भर्नुभन्दा अगाडि कम्पनीको वित्तीय अवस्था के छ, यसले भविष्यमा गएर हामीहरूलाई कति रिटर्न दिन सक्छ, अहिले सेकेन्डरी मार्केटमा यसको प्राइस कति छ भन्ने बारेमा जान्नेछौँ। सर्वप्रथम आइपिओ भनेको के हो, एफपिओ भनेको के हो र राइट सेयर भनेको के हो भन्ने बारेमा छोटकरीमा बुझौँ। सामान्य भाषामा भन्नुपर्दा आइपिओ भन्नाले कुनै पनि प्राइभेट कम्पनीको ओनरसिप पब्लिकलाई हस्तान्तरण गर्नु हो। जसरी कुनै पनि कम्पनीले आफ्नो लगानीलाई विस्तार गर्नको लागि उसलाई फन्डको आवश्यकता हुने गर्दछ। जुन फन्ड कसरी उठाउने भन्दाखेरि इनिसियल पब्लिक अफरिङ, जनतालाई पब्लिक ओनरसिप दिएर उसले चाहिँ आइपिओ जारी गर्न सक्दछ। यसलाई चाहिँ हामी आइपिओ भनेर बुझ्छौँ भने एफपिओ भन्नाले चाहिँ अलरेडी सेकेन्डरी मार्केटमा कारोबार भइरहेको छ, स्टक एक्सचेन्जमा लिस्ट भएर कारोबार भइरहेको छ र उसलाई फेरि बिजनेस ग्रोथ गर्नु होस् या कुनै लोन तिर्न होस्, कुनै पनि कार्य सञ्चालन गर्नको लागि उसलाई आवश्यक पर्ने फन्ड चाहिँ फेरि जनताबाटै उठाउने सिस्टमलाई चाहिँ एफपिओ भनेर भनिन्छ। फलो अन पब्लिक अफर अथवा फर्दर पब्लिक अफरिङ भनेर भनिन्छ। त्यसै गरी राइट सेयर भनेको अग्राधिकार सेयर दिने प्रचलन हो, जसमा कोही व्यक्ति त्यो कम्पनीको सेयर होल्डर छ भने उसलाई नै डिस्काउन्टेड प्राइसमा मार्केटमा चलिरहेको रेट, सेकेन्डरी मार्केटमा चलिरहेको रेटभन्दा सस्तो मूल्यमा डिस्काउन्टेड रेट प्राय गरेर राइट सेयर चाहिँ 100मै इस्यु गर्ने सिस्टम छ। त्यसलाई चाहिँ हामी राइट सेयर भन्छौँ। सूर्योदय ओमी लघुवित्त कम्पनी ऐन 2063 अन्तर्गत दर्ता भई नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स लिएर Bank and Financial Institution Act 2073 अन्तर्गत 2068 फागुन 25मा स्थापना भई यसले आफ्नो कार्य सञ्चालनहरू चलाएर आएको छ। अहिले यसको केन्द्रीय कार्यालय चाहिँ बनेपा 13 साँगा काभ्रेमा रहेको छ। यसले चाहिँ ग्रामीण भेगबाट मान्छेहरूलाई सुसूचित गर्दै लघुवित्त क्षेत्रमा एउटा राम्रो प्रदर्शन गर्दै आइरहेको छ। विगतका वर्षहरूमा पनि यसले राम्रो किसिमको बोनस डिभिडेन्डहरू दिइरहेको छ। लगातार 2 वर्षदेखि लगातार 15%का दरले यसले बोनस सेयर दिइरहेको छ। साबिकको सूर्योदय लघुवित्त संस्था लिमिटेड र ओमी लघुवित्त संस्था लिमिटेड मर्जर भई बनेको यस संस्थाको कुल चुक्ता पुँजी रु 91,07,82,508 रुपियाँ 50 पैसामा संस्थाको पुँजी संरचना संस्थापक सेयरको हिस्सा 70.36% रहेको र सर्वसाधारण समूहको सेयर हिस्सा 29.64% रहेकोले सर्वसाधारणतर्फको हिस्सा बढाई 30% पुर्याउनको लागि बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र नेपाल राष्ट्र बैङ्कले एक आपसमा गाभ्ने गाभिने मर्जरका लागि अन्तिम स्वीकृति पत्र प्रदान गर्दा दिएको निर्देशन बमोजिम कुल जारी पुँजीको कम्तीमा 30% सेयर सर्वसाधारणलाई छुट्याउनु पर्ने हुँदा यस संस्थाले रु 46,72,954 रुपियाँ 50 पैसा रकम बराबरको प्रति सेयर अङ्कित मूल्य रु 100का दरका 46,729.5450 किता साधारण सेयर सर्वसाधारणहरूमा थप सार्वजनिक निष्कासन गर्न फर्दर पब्लिक इस्यु गर्ने भनेर सूचना निकालेको छ। यही अन्तर्गत आगामी साउन 4 गतेदेखि 8 गतेसम्म चाहिँ सूर्योदय ओमी लघुवित्तले एफपिओ निष्कासन गर्दैछ। फन्डामेन्टल रूपमा हेर्छौँ भने अघिल्लो वर्षको तुलनामा पेड अप क्यापिटल 15%ले वृद्धि गरेको छ, जुन बोनस सेयर दिएर बढेको। रिजर्भ एन्ड सरप्लसमा चाहिँ यसपालि चाहिँ अघिल्लो वर्षको तुलनामा 65.55%ले गिरावट आएको छ। त्यसै गरी यसको नेट इन्ट्रेस्ट इन्कममा पनि यसपालि 14.72%को गिरावट देखिएको छ। त्यो भएपछि अपरेटिङ इन्कम पनि यसै कम भइहाल्ने भयो। अनि अपरेटिङ प्रफिट, नेट प्रफिटमा पनि लस हुने नै भयो। त्यस हुँदाखेरि नेट प्रफिट चाहिँ यसपालि अघिल्लो वर्षको तुलनामा 59.31%ले गिरावट आएको छ। त्यति धेरै सेकेन्डरी मार्केटमा त्यति धेरै राम्रो कम्पनी त छैन यो, तर ठिकै ठिकै छ। इपिएस जम्मा 3 रुपियाँ छ। बुक भ्यालु चाहिँ 157 रुपियाँ भएको कम्पनी हो। रिटर्न अन इक्विटी 2.13% छ। एनपिएल चाहिँ अलिकति बढी छ यो कम्पनीको, 6.2 छ। अघिल्लो वर्षहरूको तुलनामा चाहिँ घटाएर आएको हुन त। अनि कस्ट अफ फन्ड चाहिँ 9.2 छ। अनि यसको पब्लिक सेयर चाहिँ 26,79,559 किता रहेको छ। हामी अब यसलाई सेकेन्ड्री मार्केटमा हेर्छौँ भने चाहिँ यसको प्राइस आजको मैले भिडियो बनाउँदाको दिनमा 973 रुपियाँ 9 9 पैसामा कारोबार भइरहेको छ। यो सजिलै सेकेन्ड्री मार्केटमा हामीहरूले चाहिँ यसलाई एफपिओ यदि पार्यौँ भने चाहिँ हामीहरूले यसलाई 1400, 1500मा चाहिँ इजिली बेच्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ राम्रो नाफा कमाउन अवसरको रूपमा चाहिँ यसले दिएको छ। कम्पनीको सबै कुराहरू विश्लेषण गर्दाखेरि यसको एफपिओ चाहिँ हामीहरूलाई भर्न पाउनु चाहिँ खुसीको कुरा हो जस्तो देखिएको छ। लामो समयदेखि आइपिओहरू कुनै पनि नआएको कारणले गर्दाखेरि यसपालि चाहिँ एफपिओ भर्ने हामीहरूलाई चाहिँ आगामी साउन 4 गतेदेखि 8 गतेसम्मको चाहिँ हाम्रो अवसरको रूपमा लिनुपर्दछ। तपाईँहरूलाई च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानल सब्सक्राइब गरेर साथ दिनुहोला। आगामी दिनहरूमा तपाईँहरूलाई उपयोगी हुने भिडियोहरू बनाउँदै जानेछु भन्न चाहन्छु। धन्यवाद।